अडियन्सहरूको अक्युपेन्सी फुटफल राम्रो छ भन्ने बित्तिकै त्यो धेरैभन्दा धेरै अडियन्ससम्म पुगिरहेको छ, अडियन्सहरूले हेर्न खोजिरहनु भएको छ सिनेमा भन्ने कुरा चाहिँ त्यो अब हामीलाई पनि हामीले बाहिरबाट सुपरफिसियली हेर्दाखेरि बुझिरहेको छौँ। सो एकदमै खुसी छौँ। अब पहिलाको कुराहरू जे जति पनि भयो सबै अब मैले अस्ति पनि भनेको थिएँ, दाईहरू चाहिँ एकदमै हुन्छ नि ल यो फिल्म जहिले चलाए पनि चल्छ भन्ने हिसाबले त्यो कन्फिडेन्ट नै हुन्थ्यो। सायद त्यो अब आफ्नो कन्टेन्ट आफ्नो कामलाई लिएर पनि होला। सो एकदमै खुसी छौँ।
एकदम हामी अपेक्षित नै हो यो जुन हाम्रो दर्शकबाट जुन खालको प्रतिक्रियाहरू आइरहेछ सामाजिक सञ्जालहरूमा, एकदमै खुसी छौँ हामीहरू। र एकदमै धेरै जो फ्यामिलीहरू आएर आफ्नो छोरीसँग आफ्नो आमाहरूसँग आएर हेरिदिइराख्नु भएको छ, कतिजनाले रोए भन्नुभएको छ। उहाँहरूको आँसु यो फिल्म हेर्दा मात्रै झरोस्, खुसीको आँसु मात्रै झरोस्, जीवनभर दुःखले कहिल्यै रुन नपरोस्, सबै दर्शकहरूलाई त्यही भन्न चाहेँ।
यसो हो, अब त्यो त एकदमै खुसी भइहाल्ने कुरो भइहाल्यो होइन। समग्रमा फिल्मलाई यस्तो अल नेपालबाट यति धेरै माया गर्नुभएको छ, यसमा त हामी एकदमै के भन्नु यसलाई एकदमै खुसी छौँ हामी यो षट्कोण परिवार लाली बजार टिम।
अडियन्सहरूको अक्युपेन्सी फुटफल राम्रो छ भन्ने बित्तिकै त्यो धेरैभन्दा धेरै अडियन्ससम्म पुगिरहेको छ, अडियन्सहरूले हेर्न खोजिरहनु भएको छ सिनेमा भन्ने कुरा चाहिँ त्यो अब हामीलाई पनि हामीले बाहिरबाट सुपरफिसियली हेर्दाखेरि बुझिरहेको छौँ। सो एकदमै खुसी छौँ। अब पहिलाको कुराहरू जे जति पनि भयो सबै अब मैले अस्ति पनि भनेको थिएँ, दाईहरू चाहिँ एकदमै हुन्छ नि ल यो फिल्म जहिले चलाए पनि चल्छ भन्ने हिसाबले त्यो कन्फिडेन्ट नै हुन्थ्यो। सायद त्यो अब आफ्नो कन्टेन्ट आफ्नो कामलाई लिएर पनि होला। सो एकदमै खुसी छौँ।
एउटा महान आमाले छोराछोरीको लागि के कति गर्न सक्दो रहेछ होइन। एकदमै खुसी लाग्यो, कस्तो आमा हुनुको गर्व लाग्यो।
कस्तो राम्रो आमा भनेको त उहाँ जस्तो हुनुपर्छ कि।
मलाई झन् त्यो स्वस्तिमा खड्काले त्यो बचाएको देख्दा यस्तो डर लागेको थिएन नि।
डर लाग्यो? राम्रो लाग्यो?
राम्रो थियो।
आमाले त अब आफ्नो बच्चाको लागि सकेसम्म सधैँ संरक्षण गरेर राखिरहेको हुन्छ र यो सिनेमाले झन् प्रेरणा पनि दिन्छ कि हामीले यसरी आफ्नो छोराछोरीको इज्जत बचाउन पर्छ, हामीले केही गर्न पर्छ भन्ने यसले चाहिँ नि हामीलाई गर्छ, सिकाउँछ।
आमाको छोरीले धेरै माया गरेको मन पर्यो।
एकदम राम्रो थियो है, हाम्रो फ्यामिली जस्तो पनि छ क्या पुरै यो फिल्म चाहिँ। अनि मेरो सानी चाहिँ सानी जस्तै छ है, अनि त्यसपछि एकदम उसलाई पनि एकदम हेर्न मन लागेको थियो, एकदम खुसी लाग्यो। मेरो हस्बेन्ड पनि हुनुहुन्थ्यो, कता कता हो अहिले चाहिँ है, उहाँ पनि एकदम इमोसनल हुनुभयो, रुनुभयो। हामीलाई एकदम खुसी लाग्यो, कस्तो राम्रो छ फिल्म चाहिँ, सबैजना हेर्न आइदिनु होला।
आफ्नो सन्तानको लागि चाहिँ एउटा आमाले कतिसम्म हद पार गर्न सक्दो रहेछ भन्ने चाहिँ एकदम, किनभने मेरो पनि छोरी छ, अनि त्यो भएर मलाई चाहिँ एकदमै राम्रो लाग्यो।
सिनेकुरा, सिनेमाका कुरा।